हेलो गाइज, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। म तपाईहरुको साथी प्रकाश। अहिले चाहिँ म ब्रेस्ट बेलारुसबाट र तपाईहरुसँग आज सानो एउटा भ्लगमा जोडिँदैछु फेरि। र तपाईहरुको मायाको चाहिँ धेरै आवश्यकता छ मलाई। र तपाई जतिले माया गर्नुभएको छ, जतिले हेर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हैन। आउने दिनमा यसरी नै सपोर्ट गर्दै जानुहोला र मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र बेलारुसको बारेमा आज केही कुरा गरौँ कि भनेर फेरि पनि तपाईहरुसँग आएको छु। अनि तपाईहरु कतिजना चाहिँ अब बेलारुसमै हुनुहुन्छ र बेलारुसमा अब कस्तो छ त तपाईहरुको काम ऊ कस्तो छ, यसको बारे पनि मलाई इन्फर्म गराउनु होला। यहाँ हामी कुरा गरौँला। हामी धेरैजनासँग त अब कन्ट्याक्टमै रहेर मैले कुरा गरिरहेको छु प्रत्यक्ष रूपमा हैन। अब यहाँ अब त्यस्तै हो। अब 2025मा चाहिँ अलिकति बेलारुसको स्यालेरी पनि थोरै बढेको छ हैन। जनवरी 1 देखि लागू हुने गरेर चाहिँ पहिला 1290 थियो भने अहिले चाहिँ 1256, लगभग लगभग 1256, 1500 जस्तो लगभग लगभग यहाँको बेसिक स्यालेरी चाहिँ बनाएको छ है। अब अरू अब बेलारुसमा अहिले चाहिँ नेपालीहरू एकदमै तीव्र रूपमा नेपालीहरू दिन प्रतिदिन यति बढिरहनु भएको छ कि यति नेपाली आउन बेलारुस यति चाहिरहनु भएको छ है। अब मैले त धेरै भिडियोहरू बनाएर तपाईँलाई बेलारुसको बारेमा सबै कुरा त भनिरहेको छु। अब 2024मा चाहिँ थोरै बेलारुस अब यो युद्ध पनि अलिकति साम्य होला जस्तो पनि भइरहेको छ हैन। अब माहौल अलिकति बिस्तारै राम्रो बन्दैछ। अब भोलिको दिनमा बेलारुस राम्रो हुन पनि सक्छ। अब यहाँबाट तपाईँ अन्त मुभ हुनलाई पनि अलिकति अहिले चाहिँ बाटोहरू अलिक बन्द छ हैन। धेरै अब इलिगल रूपमा जानलाई नि अलिकति गाह्रो छ। यो भएको कारणले भोलिको दिनमा चाहिँ अब यो युक्रेन र रसियाको वार पनि अब बिस्तारै अब यो वार्ता होला जस्तो छ हैन। यो भयो भने चाहिँ सायद हामी सबैको लागि चाहिँ धेरै राम्रो हुन आउँछ। किनभने भोलि यहाँबाट चाहिँ अन्य युरोपियन कन्ट्रीहरूमा मुभ हुनलाई चाहिँ अलिकति बाटो चाहिँ अलिक खुल्ला हुन्छ, थोरै वे चाहिँ एकदम सजिलो हुन्छ, इजिली रूपमा यहाँबाट जान मिल्ने हुन्छ हैन। अब अहिलेको सिचुएसनमा चाहिँ एकदमै गाह्रो, 2024मा चाहिँ धेरै गाह्रो भयो। अब जति पनि नेपालीहरू आएका थिए सबैजना एउटा सोच चाहिँ यहाँ सेटल हुन्छु भनेर कोही पनि आएको होइन र सबैजना प्रायः आउनेहरू चाहिँ यहाँबाट अन्य देशै मुभ हुन्छु भनेर नै आउने हो प्रायः जसो मान्छेहरू होइन। अब त्यही हो, यस्तै छ बेलारुसमा। अब अहिले चाहिँ एकदमै क्राउड, नेपालीहरूको क्राउड, नेपाली, इन्डियन होइन, बङ्गालीहरू पनि अनि पाकिस्तानको नि अलिकति देखिरहेको छ हामी बस्ने सिटीमा पनि। म चाहिँ अहिले पोल्यान्डको बोर्डरको नजिकै एउटा ब्रेस्ट सिटीमा बस्छु होइन। यहाँ पनि पहिला हामी आउँदा नेपालीहरू पनि थोरै नेपालीहरू आएका थियौँ, अहिले चाहिँ नेपाली धेरै बढिरहेको छन् धेरै साइडहरूमा। तपाईँको जस्तै फ्याक्ट्री वर्करहरूमा, प्याकेजिङतिर होइन, अनि वेयर हाउसमा, अनि कति साथीहरू चाहिँ यो बिल्डिङ कन्स्ट्रक्सनमा यस्तोमा पनि आउनुभएको छ यो ठाउँमा पनि धेरै नेपालीहरू। र अब त्यही हो, नेपालमा चाहिँ अहिले दलालीहरूले अलि भिसा पनि चाँडै लाग्ने र अब पैसा चाहिँ अलिक महँगो शुल्क लिएर चाहिँ नेपालीहरूलाई बेलारुस एकदमै पठाइरहेको छ। अब के गर्नु, दुःख लाग्छ, धेरै महँगो पैसा तिरेर आउनुभएको छ। अब कति साथीहरू मैले नआउनु, बरु अलिक पैसा कम तिरेर आउनु भन्दा भन्दै पनि साथीहरू अब आइरहनु भएको छ। अब ठिकै छ, अब आउनुहोस्। 2024मा तपाईँहरूको लागि अलिकति सजिलो पनि हुनसक्छ होइन। भोलिको दिन त कसले देखेको छ र, अब भोलि राम्रो भयो भने फेरि यसले गर्दा तैँले गर्दा म आइनस् भनेर कसैले नभन्नु होला, आफ्नो इच्छा हो होइन। मैले त जे बेलारुसमा भएका कुराहरू अब प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ बताउँदै आइरहेको छु र बताउने पनि छु होइन। अनि यस्तै छ। अब तपाईँहरूले धेरै कुराहरू चाहिँ मलाई सोध्नुहुन्छ, यहाँको स्यालेरी होइन, अब तपाईँको यहाँ आउन चाहिँ कति पैसा तिरेर आउन ठिक हुन्छ यस्तो कुरा गर्नुहुन्छ, तपाईँले कति पैसा तिरेर आउनुभयो भन्नुहुन्छ। मैले त बारम्बार भन्ने गरेको छु, मैले पनि एकदम महँगो पैसा तिरेर आएको हो। र किनभने म आउँदाखेरिमा चाहिँ नेपालीहरू अब खासै यहाँ कोही पनि नभएको कारणले अब हामीले त्यस्तो बुझ्ने मौकै पाएनौँ बेलारुसको बारेमा। अब राम्रै होला नि भनेर अब पैसा त महँगो तिरेर आइयो। अब जे होस् एटलिस्ट अहिले चाहिँ आउने साथीहरूलाई चाहिँ थोरै त सजिलो भएको छ नि। के जाने हामी एक दुईजनाले त भिडियो बनाएर हाल्ने गर्छौँ होइन, अब तपाईँहरूको सजिलोको लागि। अब तपाईँले हेरेर मसित धेरैजना जोडिनु भएको छ मेरो साथीहरू है, धेरै माया पनि गरिरहनु भएको छ। र अब त्यही हो, म यहाँ बेलारुस आउनुहुन्छ भने मैले प्रत्येक भिडियोमा चाहिँ भन्ने गर्छु कि अलि कमाइ पनि अब त्यस्तै अब 1500 बेसिक, 1500 रुबेल जति यहाँको बेसिक छ होइन। अब ओभर टाइमहरू भयो भने कमाइ पनि नहुने होइन, ठिकठाकै कमाइ हुन्छ। तर तपाईँले भन्छु नि मैले बारम्बार, तपाईँले पैसा चाहिँ 5 लाख 6 लाख रुपियाँ तिरेर आउनुभयो भने बेलारुस पनि नराम्रो त होइन है। फेरि अब बेलारुस राम्रो पनि हो कति कुरामा। अब तर अब महँगो पैसा तिरेर आएपछि चाहिँ तपाईँले आफ्नो लगानी उठाउनै 1.5-2 वर्षै काम गर्नुपर्ने हुन्छ नि त। त्यही भएर नै हो मैले बारम्बार भन्ने गरेको तपाईँहरूलाई। म र मेरो भाइ चाहिँ आज यहाँ थोरै काम भएर चाहिँ सिटीतिर पनि आएका थियौँ, त्यही भए बिचमा भ्लग बनाउँछु। भाइ, तिमीले चाहिँ एउटा क्वेसन गर्छु है, 8-9 लाख रुपियाँ तिरेर चाहिँ बेलारुस आउन कस्तो छ ल भन, र यदि तिरेर आउँदाखेरि बेलारुस राम्रो हुन्छ?
8-9 लाखमा त खासै राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि त्यति साह्रो छैन।
अलिक बोल न। नराम्रै हो क्या, किनभने 8-9 लाखमा रोमानिया बरु यता अरू नन सेन्जन कन्ट्री हुन्छ नि, यतातिर जाँदा चाहिँ राम्रो हुन्छ कि। अब प्रायः जसो साथीहरू 9 लाख रुपियाँ, 8 लाख रुपियाँ, 7 लाख रुपियाँ तिरेर एटलिस्ट तपाईँहरू आउँदाखेरि तपाईँको लागि त भोलिको दिनमा त यहाँ आएर त तपाईँको 2 वर्षको टाइम त वेस्ट हुन्छ नि त, होइन र? अनि त्यो भएको कारणले
दुई वर्ष त पुरा ऋण तिर्नै जान्छ हो 8-9 पनि।
8-9 लाखले अनि गर्दा एटलिस्ट गर्दाखेरि सबै तपाईँको टोटल त्यति खर्च हुँदैन नि त। तपाईँको इन्डिया जाँदा भिएफएक्सहरू गर्दा सबै गर्दाखेरि तपाईँको एक्ज्याक्टली खर्च भनेको त 11 लाख रुपियाँ त नर्मल्ली पनि हुन आउँछ सपिङ गर्ने बेला लास्टसम्ममा। अनि त्यति पैसा तिर्नलाई तपाईँले लगभग लगभग 2 वर्ष जस्तो यहाँ बेलारुसमा तपाईँ चाहिँ काम गर्नुपर्ने हुन्छ। र अलिकति यहाँबाट मुभ हुनको लागि पनि यो नन सेन्जन कन्ट्री हो है, यहाँ यो अरू नन सेन्जन कन्ट्रीहरू जस्तो छैन। थोरै यो बेलारुसलाई चाहिँ यहीँको गभर्मेन्टले पनि धेरै टाइट बनाएको छ बोर्डरहरू पनि, र प्रोसेस गरेर जान पनि अलिक कठिनै छ कि। अब त्यही भएर यत्रो पैसा महँगो पैसा तिरेर त मैले बारम्बार तपाईँहरूलाई भन्छु बेलारुस चाहिँ नआउनुहोस्। तपाईँहरूको लागि चाहिँ भोलिको फ्युचरको लागि चाहिँ तपाईँको राम्रो गन्तव्य चाहिँ होइन जस्तो लाग्छ मलाई, होइन? किनभने अब भनौँ न, म त आएको त 15-16 महिना भइसक्यो नि त, अझै पनि मलाई त अब यत्रो महिनामा त मैले त आफ्नो आएको ऋण त राम्रोसँग क्लियर गरेर तिर्न सकिरहेको छैन भने अनि अब आउने साथीहरूको त झन् अब गाह्रो छ नि। झन् यहाँ ओभर टाइमहरू चल्यो भने यताउता भयो भने अलिकति कमाइ हुने हो। अब अहिलेको सिचुएसनमा अब एकदमै उयो अफ सिजन, काम पनि अफ अलिकति हुन्छ, ओभर टाइम पनि सिजनल जस्तो हुन्छ होइन, नचल्ने। एक्ज्याक्टली तपाईँको 40-50 हजार कमाउनुको लागि चाहिँ अब बेलारुस तपाईँ कसरी आउनुहुन्छ भन्नुहोस् न। अब म चाहिँ भन्छु अब सोचविचार गर्नु होला। अब तपाईँहरू 8-9 लाख रुपियाँ तिरेर आउँदै हुनुहुन्छ, अनि त्यसपछि तपाईँ फेरि भोलि यहाँबाट अरू देश मुभ हुन पनि तपाईँले त्यति नै पैसा तिरेर जानुपर्ने हुन्छ कि। अब त्यो लगानीमा चाहिँ बरु तपाईँको बरु अलि समय वेट गरेर 10-8 लाख रुपियाँ खर्च गरेर तपाईँ एउटा सेन्जन कन्ट्री त जान सक्नुहुन्छ नि त, होइन? अब तपाईँ यहाँ हतासिएर चाहिँ आइहाल्नु पर्ने अवस्था जस्तो त लाग्दैन मलाई। अब कति साथीहरूलाई चाहिँ अब एजेन्टहरूले अगाडिदेखि नै अरू देशको लागि चाहिँ पैसा लिएर राखेको अड्काएको यस्तो छ नि। अब तपाईँले केस गर्नुहोस्, लड्नुहोस् होइन, तपाईँले पैसा दिएको कुनै प्रुफहरू छ भने उनीहरूलाई धम्काउनुहोस्, अब गएर आफ्नो पासपोर्ट लिनुहोस्, पासपोर्ट झिक्नुहोस् होइन, गरेर चाहिँ तपाईँले अरू चाहिँ ठाउँमा प्रोसेस गर्न पनि सक्नुहुन्छ नि। अरू अरू ठाउँहरू पनि छन् नि त अहिले, जस्तै क्रोएसिया, रोमानियाहरू पनि त सेन्जन भएको छ। अब यहाँ चाहिँ अब राम्रो छ त, स्यालेरी पनि अहिले राम्रो हुँदैछ। अब यहाँ एक्ज्याक्टली तपाईँको बेलारुसमा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ अलिकति एकदमै राम्रो गन्तव्य चाहिँ होइन जस्तो लाग्छ कि। फ्युचर एउटा भविष्य वास्तवमा भन्यो भने नेपालीहरू सबै आउने नै एउटा फ्युचर सोचेर आउने हो नि त। अब फ्युचरमा तपाईँको के गर्छु होइन, अब फ्युचर भोलि भविष्यको लागि चाहिँ आउने हो। अब भोलि भविष्यको लागि नै त्यस्तो राम्रो, अब 2 वर्ष तपाईँको आएको लगानी उठाउनै लाग्छ, अनि तपाईँको भोलि फ्युचर चाहिँ यहाँ कसरी चाहिँ राम्रो हुन आउँछ र भनौँ न। अब त्यही भएर चाहिँ अलिकति मैले तपाईँहरूलाई त बारम्बार यही भन्छु कि बेलारुस आउँदाखेरि अलिकति सोच विचार गरेर आउनु होला, महँगो पैसा तिरेर नआउनुहोस्। आए पनि 4-5 लाख रुपियाँ, 6 लाख रुपियाँ भयो भने चाहिँ भोलि एक्ज्याक्टली तपाईँलाई पैसा एक वर्षमा त तपाईँ लगानी उठाउन सक्नुहुन्छ नि त। अनि यहाँ आउँदा चाहिँ अब दलालीहरूले चाहिँ तपाईँको यो कस्ट चाहिँ एकदमै महँगो लियो कि, कस्ट थोरै अलिक कम हुन्थ्यो भने चाहिँ अब ठिकै पनि हुन्थ्यो है। अब त्यही भएर अब साथीहरू अब आउँदाखेरि अलिक सोच विचार गर्नु होला। अब मैले त बारम्बार मेरो भिडियोहरूमा तपाईँहरूकै लागि चाहिँ नै भन्ने हो होइन, राम्रोको लागि। अब मैले चाहिँ तपाईँहरूको अब सुनौलो भविष्य, सुनौलो सपना देखेर नै आउने हो नि त विदेश त, युरोप। अब युरोप आएपछि तपाईँको एउटा लाइफमा के गर्छु, के सेटल हुन्छु नि भनेर आउने हो प्रायः जसो मान्छेहरू। अब तपाईँ चाहिँ यहाँ चाहिँ सेटल भएर बस्न पनि सक्नुहुन्न। अनि यही भएको कारणले अब तपाईँको अब स्यालेरी पनि त्यति अरू अरू कन्ट्रीहरू जस्तो त्यस्तो हाई पनि छैन र थोरै यहाँ एक्सपेन्सिभ पनि छ बेलारुस, अब महँगो पनि छ होइन। अनि त्यो भएको कारणले हाम्रो लागि चाहिँ अब एक्ज्याक्टली अब काम तपाईँको कति कति कम्पनीमा त म त एउटा सान्तामा काम गर्छु। सान्तामा चाहिँ थोरै 15 दिन काम गरेँ नि तलब ठिकै आउँछ। अरू अरू साथीहरूले त हप्ताको 5 दिन काम गर्दा पनि स्यालेरी त अब एकदमै लो नै छ नि त, हाम्रो बराबरै जस्तो आउँछ उहाँहरूको। धेरै काम गर्दा नि 250 घन्टा गर्नुहुन्छ, हाम्रो 170-80 घन्टा हुन्छ महिनामा जम्मा। अनि अब यति काम गरेर अब पैसा त्यति बचाउनै नसकिने के बेलारुसमा। अब त्यही भएर म चाहिँ आएदेखिबाट यहाँ चाहिँ धेरै ह्याप्पी छैन साथीहरू है। अब तपाईँहरूलाई त मैले भनिरहेको छु, मेरो यहाँ भएका कुराहरू धेरै अब सेयर नि गरिरहेको छु है। अनि त्यो भएको कारणले तपाईँहरू सकभर आउँदाखेरि चाहिँ विचार गर्नु, सोच्नुहोस्, तपाईँ नआत्तिनु होला कि। तपाईँले एउटा ठाउँमा भिसा लागेन भनेर आवेगमा आएर तपाईँले भोलि प्रोसेस गर्दाखेरि भोलि तपाईँको टाइम झन् यहाँ आएपछि तपाईँको 2 वर्ष टाइमको लस हुन्छ। अनि तपाईँ फेरि यहाँ आएर तपाईँ अब मानौँ न इलिगल रूपमा डङ्की लगाएर जान चाहनुभयो भने पनि तपाईँलाई एकदम महँगो पैसा लिन्छ यहाँबाट जानलाई। अनि तपाईँको यहाँ आउनलाई त्यति नै महँगो पैसा तिर्ने, अनि डङ्की लगाउँदा त्यति नै महँगो भनेपछि त तपाईँले बरु वहीँ नेपाल बसेर है सेन्जेन कन्ट्रीको अथवा अरू नन सेन्जेन कन्ट्रीहरू यो बेलारुस बाहेकको अरू देशमा आउनुभयो भने चाहिँ तपाईँले त्यहाँबाट भोलि जानलाई अलिकति बाटो चाहिँ राम्रो हुन्छ यहाँबाट भन्दा चाहिँ। त्यो भएर अब म यहाँ आएको साथीहरूसँग धेरैजनासँग जोडिएँ, धेरैजनासँग मैले कुरा गरेँ र यहाँ आएर एक्ज्याक्टली स्यालेरी थाप्ने साथीहरू, पैसा बुझ्ने साथीहरूले पनि त्यति एकजना पनि खुसी भएको चाहिँ मैले कसैलाई पनि देखिनँ कि, किनभने सबैजना आफ्नो पीडै छ क्या सबैलाई। अब त्यो भएको कारणले अलिकति सोच विचार गर्नु होला। र त्यही त नि भिसा अब चाँडै लाग्छ उ गर्छ भन्दैमा दलालले तपाईँको पासपोर्ट लिएको छ 1 वर्ष 2 वर्ष चाहिँ अरू देशको लागि झुलायो, अनि त्यसपछि लास्टमा यहाँ हालिदिएको छ भने चाहिँ बरु पासपोर्ट मागेर अरू देश नै ट्राई गर्नु भन्छु म चाहिँ है। अनि त्यही त नि, अब बारम्बार तपाईँहरूलाई त मैले अब इन्फर्म त दिइरहेको छु बेलारुसको बारेमा होइन। अब तपाईँको एक्ज्याक्टली यहाँबाट भोलि मुभ हुन पनि गाह्रो छ कि, सोचेको जस्तो केही छैन लाइफमा है, धेरै सजिलो छैन। भोलि अब फ्यामिली सेटल गर्ने भन्ने प्लानिङ गर्ने भन्ने त यहाँ त सपनाको कुरो जस्तै लाग्छ मलाई त, अब धेरै गाह्रो छ। अब त्यो भएको कारणले बरु अरू देश नै ट्राई गर्नु भन्छु है त म चाहिँ। र अब साथीहरूले मलाई धेरै माया पनि गरिरहनु भएको छ र मेरो भिडियो हेरेर अब यो मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मैले फेसबुक अनि उसको चाहिँ उ राखिदिनेछु होइन, मेरो उसमा राखिदिनेछु र त्यहाँबाट पनि मलाई फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँबाट चाहिँ तपाईँ र हामी कुरा गरौँला। र आजको लागि त विशेष अब यही थियो मेरो लागि चाहिँ भन्नु होइन। बारम्बार साथीहरूले धेरै क्वेसन नै गरिरहनु भएको थियो, त्यही भएर यो भ्लग बनाएँ। र साथीहरू ल फेरि आउने दिनमा अरू नेक्स्ट भ्लगमा चाहिँ हाम्रो भेट हुन्छ अवश्य पनि होइन। ल सबैजना जतिले मलाई माया गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि तपाईँहरूको यत्तिकै मायाको ऊ चाहिँ मलाई मायाको आवश्यकता रहेको छ र माया गरिदिनु होला। बाई, नेक्स्ट भ्लगमा भेट।